पहिलो कुरा त जस्तो सरकारले कतिपय प्रिभेलिङ लहरूमा विद्यमान चालु प्रचलित हालतमा रहेका कानुनहरूमा समयअनुकूल परिवर्तन गर्नुपर्ने हुन्छ, त्यसलाई संशोधन ऐन मार्फत विधेयकहरू संसदमा दर्ता गर्ने गरेको छ। सामान्यतया यहाँले राख्नुभएको प्रश्न विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धानसँग सम्बन्धित विधेयक यो लामो समयदेखि संसदमा विचाराधीन छ, त्यो निष्कर्ष पुग्न बाँकी छ। त्यो विषय मेरो विचारमा अब तत्कालै चाँडै नै त्यो निष्कर्षमा पुग्ने गरी नै त्यो अगाडि बढ्छ। र हामीले के बुझ्नुपर्छ भने विद्यमान कयौँ कानुनी प्रबन्धहरूभित्र बसेर अख्तियार दुरुपयोग अनुसन्धान लगायत राज्यका विभिन्न महत्त्वपूर्ण अङ्गहरू छन्, ती अङ्गहरूले कामहरू सम्पादन गर्ने गरी अगाडि बढुन्। आफ्नो पुरा सामर्थ्यका साथ कानुनी प्रबन्धहरूले दिएका अधिकार भित्र बसेर उहाँहरूले काम गर्ने कुराले पनि कयौँ अख्तियार दुरुपयोगसँग जोडिएका कयौँ मुद्दाहरू त्यसले छिटो निष्कर्षमा पुग्छ। यसो एउटा चाहिँ सुशासन प्रवर्धन गर्ने कुरामा त्यसले योगदान पुर्याउँछ। त्यसकारण कानुन के आयो आएन भन्ने कुरा भन्दा पनि भएकै कानुनी प्रबन्धभित्र बसेर पनि सम्बन्धित राज्यका अङ्गहरूले, संवैधानिक आयोग अङ्गहरूले गर्नुपर्ने, सम्पादन गर्नुपर्ने कामहरू छिटो छरितो प्रभावकारी ढङ्गबाट जनताको मन विश्वास जित्ने गरी प्रक्रिया अगाडि बढाउनु पर्यो, कामलाई सम्पादन गर्ने दिशातर्फ अगाडि बढ्नु पर्यो।